नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा रोजगार नपाएका र सिप नभएका नागरिकलाई सिप सिकाउने र त्यसलाई रोजगारीमा जोड्ने प्रयत्न अनुरूप योजना कार्यान्वयन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभाग मार्फत र महानगरपालिका मातहतका 32वटै वडा मार्फत विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्ने, रोजगारीसँग जोड्ने र आय आर्जनका लागि नागरिकलाई प्रोत्साहित गर्ने काम महानगरपालिकाले गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले बौद्धिक अपाङ्गता भएका विशेष गरी बहिरा व्यक्तिहरूका लागि कफी बनाउने वरिष्ठ तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले बौद्धिक अपाङ्गता भएका बहिरा व्यक्तिहरूका लागि सञ्चालन गरेको 10 दिने कफी बनाउने वरिष्ठ तालिम सम्पन्न गरेको छ। तालिम समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले सिप सिकेर आत्मनिर्भर बन्नुका साथै आफ्नो र परिवारका लागि राम्रो आय आर्जन गर्न सकिने भएकाले महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई ध्यानमा राखेर विभिन्न तालिमहरू सञ्चालन गरिरहेको बताउनुभयो।
यो सिकाइ चाहिँ तपाईहरुको जीवन उपयोगी होस् भन्ने पनि कामना गर्दछु। यहाँहरूले अब आगामी दिनमा आफ्नो जीवन अघि बढाइरहँदाखेरि यो सिपको कारणले गर्दा आफ्नो जीवनमा केही आय आर्जन गर्न सक्ने, आफू मात्रै होइन आफ्नो परिवारलाई पनि केही आय आर्जनबाट योगदान गर्न सक्ने हुनुहोस् भन्ने पनि कामना गर्दछु। र यहाँहरूले भनिसक्नु भएको छ हामीलाई यो 10 दिनको तालिमले पुगेन, एकदमै बेसिक भयो, अझ 6 महिने भइदिएको भए हुन्थ्यो, हामी आफ्नै क्याफे खोल्न चाहन्छौँ, त्यसमा महानगरले केही सहयोग गरिदिन्छ कि भन्ने जुन अपेक्षा गर्नुभएको छ, यो तालिम अब सुरु भयो, 100% अटेन्डेन्स भनेपछि यहाँहरूको सिरियसनेस देखेको कारणले गर्दा आगामी दिन पनि यहाँहरूकै अहिले जो जसले ट्रेनिङ लिनुभएको छ यहाँहरूलाई नै अझ अपग्रेड हुने गरी बेसिकबाट अब एडभान्स हुने गरी तालिम हामीले राख्नेछौँ। सके यही बजेटबाट, यदि यो बजेटमा सकेन भने आगामी बजेटबाट यहाँहरूको लागि तालिम राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले रोजगारमूलक कार्यहरू सञ्चालन गरिएको छ। सिप नभएकाहरूलाई सिपसहित रोजगारीसँग जोड्ने प्रयास पनि गरिएको छ। यसै सन्दर्भमा अपाङ्गता भएका बहिरा व्यक्तिहरूलाई लक्षित गरी वरिष्ठ तालिमले आत्मनिर्भर र स्वरोजगार बनाउन सहयोग गर्ने भएकाले तालिम धेरै र एकै पटक लिएर अल्मलिनुभन्दा एउटै तालिम लिएर त्यसमा दक्षता हासिल गर्न प्रशिक्षार्थीहरूलाई नगर कार्यपालिकाका सदस्य महेश नेपालीले सुझाव दिनुभयो।
तपाईँले धेरैवटा तालिम लिनुभन्दा पनि एउटै तालिममा तपाईँले विशिष्टीकृत ढङ्गले अगाडि बढ्नुहोला र यसलाई चाहिँ तपाईँले आफू मात्रै रोजगार नभइकन रोजगार सिर्जना गर्ने कुरामा पनि तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने काठमाडौँ महानगरपालिका तपाईँहरूबाट अपेक्षा लिएको छ। हरेक ढङ्गबाट तपाईँलाई महानगरपालिकाबाट सहयोग प्राप्त हुनेछ भन्ने कुरा हाम्रा उपमेयरज्यूले तपाईँहरूलाई आश्वासन पनि दिनुभएको छ। बजेटको कमी हुने छैन। बजेटलाई तपाईँहरूले चाहेको अनुसार, तपाईँहरूले खोजेको अनुसारको सिपमूलक तालिमहरू प्रदान गर्नेछौँ र त्यसले गर्दाखेरि देशको सर्वाङ्गीण विकास गर्नका लागि तपाईँहरूले पनि आफ्नो हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइरालाले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप मेला पश्चात रोजगार मेला मार्फत गरिने र सिप सिकेर दक्षता हासिल गर्ने व्यक्तिहरूलाई रोजगारका लागि काठमाडौँ महानगरपालिकाले रोजगारदातासँग जोड्ने काम गर्ने बताउनुभयो।
र काठमाडौँ महानगरपालिकाले पनि रोजगार मेला लगाउँदैछ। यो सिप मेलाको अन्तिममा 3 दिन 4 दिनको त्यो सिप मेलामा पनि तपाईहरूलाई काहीँ ओजेटी को लागि हामीले सिफारिस गर्न सक्यौँ भने, किनभने कामको डेडिकेसन चाहिँ तपाईँहरूबाट नै धेरै हुन्छ भन्ने हामीले सुनेका छौँ कि, किनभने अरूतिर डिस्ट्र्याक्ट हुँदैन, एकदमै एक्लो त्यही कामप्रति मात्र डेडिकेट हुनुहुन्छ तपाईँहरूको समूह चाहिँ भन्ने हामीले एकदमै प्रशंसा सुनेका छौँ। र अरू अरू संस्थाहरूले पनि त्यस्तो व्यक्तित्वहरू आउनुहुन्छ, सिक्नुहुन्छ, सिकेको हुनुहुन्छ भने हामीलाई बोलाइदिनुहोस् अथवा हामीलाई काम गर्नको लागि सिफारिस गरिदिनुहोस् भनेर आइराख्नु भएको छ। त्यसमा पनि हामीले सिफारिस गर्न सक्यौँ भने लास्टको रोजगार मेलामा हामीले तपाईँहरूलाई नै सिफारिस गर्नेछौँ। र त्यसको लागि यति तालिमले चाहिँ पुग्छ जस्तो लाग्दैन मलाई, अलिकति अपग्रेड गर्नुपर्ने हुन्छ। त्यो अपग्रेडको लागि 15 दिनको अरू व्यवस्था गरेर हामी सिफारिस गर्छौँ भन्ने मैले तपाईँहरूलाई आश्वासन दिँदै भनौँ।
कार्यक्रममा Friends of Parents of Children with Autism संस्थाकी उपाध्यक्ष ज्योति अर्यालले आफू अटिजमको अभिभावक भएकाले काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको तालिम उपलब्धिमूलक भएको धारणा राख्नुभयो।
अब अटिजम फिल्डमा काम गर्ने भएर मलाई डेफको बारेमा चाहिँ आज धेरै नयाँ कुरा सिकेँ जस्तो लाग्यो होइन। तपाईँहरूले यसरी सिक्नुभयो, मलाई एकदमै धेरै गर्व फिल भएको छ। म पनि एउटा अटिजम भएको प्यारेन्ट्स हो होइन। अनि त्यही भएर हाम्रो बच्चाहरूलाई चाहिँ यसरी सिकाउने भनेको एकदम ठुलो कुरा हो होइन। डिसेबिलिटीमा पनि यो डेफ फिल्डमा चाहिँ यस्तो राम्रोसँग तपाईँहरूले लर्निङ गर्नुभएको र डेफ यो अटिजम अपाङ्गता क्षेत्रलाई नै तपाईँहरूले एउटा क्यारी आउट गरिदिनु भएकोमा हामी एकदमै गर्व गर्दछौँ र तपाईँहरूको काम र तपाईँहरूको प्रति सुन्दर भविष्यको कामना गर्दछौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो पटक तालिम दिँदा नयाँ अनुभव रहेको र तालिममा सहभागीहरूले निकै उत्सुकताका साथ प्रशिक्षण लिनुभएको प्रशिक्षकहरूको भनाइ छ।
अब फर्स्टमा चाहिँ अब अलिकति गाह्रो होला कि भनेर सोचिरहेको थिएँ, तर हाम्रो चाहिँ साइन ल्याङ्ग्वेजहरू इन्टरप्रेटर भएको हुनाले कम्युनिकेसन गर्न नै सजिलो भयो, जसले गर्दाखेरि हाम्रो डेफ स्टुडेन्टहरूले पनि राम्रोसँगले बुझिदिनु भयो। त्यो देखेर चाहिँ मलाई अत्यन्त खुसी लाग्यो।
अनि उहाँहरूलाई चाहिँ पढाउँदाखेरि चाहिँ हामीलाई छुट्टै खुसी लाग्छ कि जस्तो हाम्रो यो नर्मल, हामी त अब एकदमै नर्मल मान्छे हो नि त, अनि उहाँहरूलाई पढाउँदाखेरि चाहिँ नर्मल मान्छे र उहाँहरूमा धेरै फरक हुने रहेछ कि। अनि उहाँहरूमा चाहिँ एकदमै सिक्ने चाहिँ अब मैले केही सिकाएको छु भने चाहिँ सुन्नु नसुन्ने भए पनि होइन, बोल्न नसक्ने भए पनि उहाँहरूले चाहिँ मेरो लिप्स पनि रिड गर्नु हुँदो रहेछ क्या। अनि बिस्तारै भनिदिनुहोस् न, ट्रान्सलेटर त भइहाल्छ हाम्रोमा होइन, त्यही पनि अनि उहाँहरूले चाहिँ एकदमै सिक्न एकदमै इन्ट्रेस्ट दिनुभएको भएर चाहिँ एकदमै सिकाउँदा पनि रमाइलो भयो उहाँहरूसँग।
वरिष्ठ तालिम स्थल कोथेना मिठो छ तालिम केन्द्रका सञ्चालक देवेन्द्र पोखरेलले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार दिँदै आइरहेकाले अपाङ्गता भएका व्यक्तिहरूले पनि उत्कृष्ट कार्य गर्ने भएको जनाउनुहुँदै उहाँले रोजगारीमा संलग्न गराउन रोजगारदाताहरूलाई आग्रह गर्नुभयो।
चार पाँचजनासँग हामीले काम गरेको छुट्टै अनुभव पनि छ। उहाँहरू एकदमै कस्तो हुनुहुन्छ भने अन टाइम आउने, मेहनत गर्ने, अलिकति सिन्सियर हुनुहुन्छ, काम लगाएको कामहरू कन्टिन्युटी गर्ने, पुरा कम्प्लिट गर्ने, यस्तो किसिमको भएकोले म चाहिँ होटल व्यवसाय, रेस्टुरेन्ट, क्याफे सञ्चालन गर्ने जति पनि होटलका ओनर, म्यानेजर, एचआर हेर्ने व्यक्ति हुनुहुन्छ भने म डिसेबिलिटी भएको अथवा बहिरा विद्यार्थीहरूलाई काम दिएर तपाईँले सहयोग गर्नुहोस् र पक्कै पनि त्यसको चाहिँ के छ भने तपाईँले एउटा बेनिफिट, कुन विभिन्न किसिमले बेनिफिट लिन सक्नुहुन्छ। नम्बर एकमा त उहाँहरू मेहनती हुनुहुन्छ, एकदम मेहनत गरेर काम गर्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको 10 दिने वरिष्ठ तालिममा धेरै कुरा सिक्ने मौका पाएकोमा खुसी व्यक्त गर्नुहुँदै सहभागीहरूले तालिमको अवधि बढाएर तालिम लिन सके आफूहरूले पनि अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिन सक्ने बन्ने धारणा राख्नुभएको थियो।
अनि मेरो व्यक्तिगत चाहिँ अब अनुभव अनुसार चाहिँ कस्तो भने अझै पनि यो 10 दिनको चाहिँ नपुग्त हो होइन। मेरो चाहिँ लक्ष्य चाहिँ अझै अझै यसमा सिकेर अझै एडभान्स लिएर म मात्र होइन कि मेरा सबै जो साथीहरू छ बहिरा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ समान रूपमा चाहिँ अझै हाई लेभलको चाहिँ ट्रेनिङ पाउने भन्ने चाहिँ एक्सपेक्टेसन लिएको छु। यति बेसिक कार्यक्रमहरूको जुन यो ट्रेनिङहरूको प्याकेज हामीले लियौँ, अमेरिकानो, ल्याटे, क्यापुचिनो बनाउने, तर मलाई पनि अझै 10 दिन खासै पुग्दै नपुग्छ छ, पुगेको छैन। खास 6 महिना भएको खण्डमा अघि सरले पनि भन्नुभएको थियो नि, 6 महिना भएको खण्डमा राम्रो हुन्थ्यो, किनभने त्यो आर्टहरू बनाउनु पनि के के छ कि धेरै किसिमको छ त्यसमा आवश्यकता, त्यो चाहिँ 10 दिन नपुग भएको छ। त्यही भएर चाहिँ हजुरहरू हुनुहुन्छ, उपप्रमुखजी पनि हुनुहुन्छ, त्यही भएर हामी पनि केही लगानी गरेर चाहिँ यो कफी अथवा क्याफे खोल्ने पनि हामीले यो चाहिँ उद्देश्य बनाएको छौँ। त्यसमा चाहिँ अब काठमाडौँ महानगरपालिकाले केही सहुलियत जस्तो ऋण अथवा लगानीको व्यवस्था गरिदिन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभाग मार्फत विभिन्न सिपमूलक एवं आयमूलक तालिमहरू प्रदान हुँदै आइरहेको छ। 10 दिने वरिष्ठ तालिममा 32 जना बौद्धिक अपाङ्गता भएका अर्थात् बहिरा व्यक्तिहरूको सहभागिता रहेको थियो।
विभाग बाहेक महानगर मातहतका वडा कार्यालयहरूले पनि विभिन्न खाले रोजगारमूलक तालिमहरू प्रदान गर्दै आइरहेका छन्।